र यस क्षेत्रका उम्मेदवार आदरणीय दाई रक्षा मन्त्री भीमसेन दास प्रधानज्यू र अर्को उम्मेदवार 4 नम्बर क्षेत्रका हाम्रा प्यारा भाइ, सबैको मनपर्ने भाइ, मेरो त अझ विशेष भाइ, नेकाका केन्द्रीय सदस्य पनि हुनुहुन्छ गगन थापाज्यू र प्रदेश 1 का द्वैय दुवै हाम्रा नुच्छे दाई, नरोत्तम दाई, त्यहाँबाट आएर हाम्रा समानुपातिकमा हुनुहुन्छ राधा द्वैय, जीवन डङ्गोल, हामी सबै एउटै उम्मेदवार यति राम्रो लिएर आएको छु। हामी नेपाली कङ्ग्रेसबाट कुनै ठाउँबाट पनि झुक्ने ठाउँ छैन। त्यसैले निर्धक्कका साथ विजय गराइदिनु हुन अनुरोध गर्न चाहन्छु। म धेरै कुरा राख्नुभन्दा पनि सर्वप्रथम त म आफ्नो वडावासी, मेरो इज्जत, मेरो ठाउँ तपाईँहरूले चाहिँ प्रदेशमा र प्रतिनिधि सभामा एउटा उम्मेदवारले मागेको माग अनुसार तपाईँहरूले जसरी मलाई अत्याधिक बहुमतले विजय गराउनु भयो त्यसरी नै विजय गराउनु हुन म अनुरोध गर्न चाहन्छु। र त्यसपछि जुन तपाईँहरूले दुई दुईचोटि हाम्रा गगन भाइलाई पनि हामी आम्ने सामने वडा भए पनि सँगसँगैको भए पनि आखिरमा नेपाली कङ्ग्रेसै हो, उहाँले मन्त्री पद पाइसकेपछि के के गरे त स्वास्थ्य मन्त्री भइसकेपछि तपाईँहरूलाई मैले भनिराख्नुपर्ने आवश्यकता छैन। तपाईँहरूको सामुन्ने छर्लङ्ग छ। यहाँ धेरै कुरा गर्नेहरू धेरै छन्, आश्वासन दिनेहरू पनि धेरै छन्। मेरो वडाका दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि म जागिर लगाइदिन्छु। हिजो अस्ति मात्र मेरो कानमा आइपुग्यो, मेरै सँगसँगै पछि पछि हिँडेका मेरा छोराछोराका बाबुहरूलाई तँलाई जागिर दिन्छु आइज, तँलाई यो दिन्छु आइज भनेर फकाउन थाल सुरु भइसकेको छ। त्यो भ्रममा चाहिँ नहुनु होला, म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। किन भन्दाखेरि त्यो भ्रमबाट हामी भोलि फेरि पछि पर्नेछौँ। त्यसैले म तपाईँहरूलाई किन यो भन्न चाहन्छु भन्दाखेरि अहिले जुन काठमाडौँ महानगरपालिकाको गरिमामय पदमा तपाईँहरूले विजय गराउनु भयो, म तपाईँहरूलाई यो भन्न आवश्यकता छ। अहिले हाम्रो बहुमत छैन, मेयर पनि छैन, तर पनि हामी झुकेका छैनौँ त्यहाँ लड्नको निमित्त। हामी लड्नको निमित्त, विकास गर्नको लागि हामी सडकमा उत्रिन पनि तयार छौँ। त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अहिले जुन हाम्रा क्षेत्रबाट भीमसेन दाई उठ्नुभएको छ, रक्षा मन्त्री हुनुहुन्छ, विकासका निमित्त 64 सालमा हेर्नुहोस् हामी लार्जेस्ट पार्टी हुन सकेन नेपाली कङ्ग्रेस, हामीले संविधान दिन सकेनौँ। जब 70 सालमा हामी नेपाली कङ्ग्रेस लार्जेस्ट भयो, हामीले संविधान दिएरै छोड्यौँ त। जहिले पनि यो देशमा जब यो मुलुकमा आवश्यकता पर्छ त्यति बेला नेपाली कङ्ग्रेस नै अगाडि बढ्ने हो। नेपाली कङ्ग्रेसको सँगसँगै म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि म एउटा महिला हो। मैले आफूले राजनीति गर्दै गर्दाखेरि मैले नेपाली कङ्ग्रेसको भगिनी संस्था नेपाल महिला सङ्घबाट सुरु गरेको हो। महिलाहरूलाई सशक्त रूपमा अगाडि बढाउनु पर्छ भनेर त्यतिखेर नै 2004 सालमा स्वर्गीय मङ्गलादेवी सिंहको नाउँ नलिकन म पछि हट्न सक्दिनँ। त्यसैले उहाँलाई के खाँचो थियो र त्यतिखेर हामी पनि यो देशको केही अंश हौँ, हामी पनि यो देशका आधा आधा भर्ती ओगटेका महिला हौँ भनेर उहाँले मसाल लिएर अगाडि बढ्नुभयो र त्यतिखेर त्यस्तो समयमा जजराज राणा शासनको पालोमा उहाँले मेटीमा सङ्गठन गरेर आज यहाँसम्म उहाँको पालोदेखि हामीले जहिले पनि एउटा कोट्याएर हेर्नुपर्छ। हेर्नुहोस्, इतिहासका पानाहरू हेर्ने गर्नुहोस्। हामीले प्रजातन्त्र पनि नेपाली कङ्ग्रेसकै अगुवाईमा भयो, आज लोकतन्त्र पनि नेपाली कङ्ग्रेसकै अगुवाईमा हामीले यहाँसम्म ल्यायौँ, हाम्रो अधिकारहरू सुनिश्चित भयो। अहिले भर्खर मलाई खुसी लाग्यो हाम्रा प्रवेश गर्नुभयो र त्यतिकै प्रवेश गर्नुभयो हो र नेपाली कङ्ग्रेसमा त्यतिकै प्रवेश भएको होइन। म माधव तिमल्सिना भाइलाई हामीले बोल्नु मैले धेरै कुरा राख्नुभन्दा पनि अहिलेको जुन उम्मेदवारहरू हुनुहुन्छ हाम्रा 6 नम्बर क्षेत्रका भीमसेन दाई, हामी हेर्नुहोस् 62-63को आन्दोलनमा के मलाई लाग्नु आवश्यकता थियो त? मेरो पनि त 5 वर्षको छोरा, 12 वर्षको छोरी बोकेर 4 वर्ष रोडमा हिँड्यौँ, के आवश्यकता थियो र? यही परिवर्तनको निमित्त त हो नि। त्यसैले तपाईँहरू भोट राख्न अगाडि धेरै विवेक र विचार पुर्याएर अगाडि बढ्नुहोस् र हाम्रा उम्मेदवारहरूलाई जुन भीमसेन दाई हुनुहुन्छ उहाँलाई अत्याधिक बहुमतले विजय गराउनुहोस् र हाम्रो अर्को भाइ गगन थापा।
लोकतन्त्रको निमित्त हामी लडेका, हामी सँगै सँगसँगै सहयात्री हामी हौँ। त्यसैले उहाँलाई पनि अत्याधिक बहुमतले जहाँ हुन्छ यता र आफ्नो हाम्रो काठमाडौँवासी अझ एउटा यस्तो छ कि वरि र परि आफ्नै यही सेरोफेरोमा विवाह हुने कारणले गर्दाखेरि तपाईँहरू सम्पूर्णले अल्छी नमानिकन, अलिकति पनि पैसा नहेरिकन, अहिले त गएर जानुपर्ने, घर घर जानुपर्ने आवश्यकता छैन। संसार एउटा फोन छ, भोट चाहिँ रुखमा हाल्नु हुन भनेर अनुरोध गर्न पनि म चाहन्छु। र हाम्रा प्रदेशका लुछेनारायण दाई, उहाँको कुरा त म के भनौँ, म एउटा भर्खरैको उमेरको हुँदाखेरि 17-18 वर्षको उमेरमा हुँदाखेरि उहाँ त्यतिखेरदेखि नै नेपाली कङ्ग्रेसमा सशक्त रूपमा अगाडि बढिराख्नु भएको थियो। र अहिले बल्ल हेर्नुहोस्, नेपाली कङ्ग्रेस एउटा यस्तो लार्जेस्ट पार्टी हो, टिकट पाउन धेरै मुस्किल छ। बल्ल तल्ल उहाँले त्यत्रो काम गरेर एउटा टिकट लिएर आउनु भने विकासको निमित्त म अगाडि बढ्छु भनेर प्रदेश नम्बर 1 मा उहाँले टिकट लिएर आउनु भएको छ। यसमा पनि तपाईँहरूले बहुमतका साथ विजय गराउनुहोस्। नेपाली कङ्ग्रेस लार्जेस्ट पार्टी भइसकेपछि विकासको लागि अब लम्किनेछ। त्यसैले म तपाईँलाई अर्को हाम्रो नरोत्तम दाई, उहाँ पनि पहिला वडा अध्यक्ष हुनुहुन्थ्यो 8 नम्बर वडाको, धेरै विकासहरू गर्नुभएको छ। उहाँ त झन् समाजसेवी। त्यसैले म तपाईँहरूलाई विनम्र अनुरोध गर्दै समानुपातिकमा पनि भोट हाल्नको निमित्त म अनुरोध गर्दै, अब विकासको निमित्त तपाईँहरूले मलाई विजय गराउनु भएको छ। तपाईँहरूलाई जे आवश्यकता छ, काठमाडौँ महानगरपालिकाको ढोका 24 घन्टा खुला हुन्छ भन्ने म यहाँ राख्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।